छलफलमा झन्डै 10, 11, 12 जना राष्ट्रका अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी लिएका र वास्तवमै भनौँ भने यो हाम्रो टोटल सिस्टमको मेरुदण्डमा रूपमा रहेका सचिव र केही विभागीय प्रमुखहरूले पनि भन्नुभयो। तर मेरो यसमा चाहिँ सबभन्दा पहिलो चाहिँ कुरा के छ भनेदेखि यो सरसर्ती विवरण कुन कुन मन्त्रालयमा कहाँ कहाँ के के भयो, हामी अलिअलि हामी पनि मेहनतै गर्छौँ, त्यो धेरै चाहिँ नि महालेखा परीक्षकको विवरणहरूबाट पनि हामीले हेरेका छौँ। अहिले सबभन्दा ठुलो आवश्यकता के छ भने त्यसको वे आउट के हो? हामी चाहिँ नि एकदम फर्सोट बेरुजु फर्सोट अभियानको भनेर हामी भनिरहेछौँ, तर त्यो अभियानको निम्ति ब्याकअप गर्नुपर्ने डकुमेन्ट र हाम्रा प्रोग्रामहरू के हुन् त्यतातिर हामी फोकस गरेनौँ भने सभापतिजी, मैले यो वास्तविकतै हो, यो 10वटा मन्त्रालयमा झन्डै झन्डै 51.32 बजेट नेसनल बजेट यसमा छ। टेन्टेटिभली एक दुई पोइन्ट तलमाथि भए म भन्न सक्दिनँ, यो 10वटा मन्त्रालयमा मात्रै। अब त्यसपछि आएर यही 10वटा मन्त्रालयको भर्खर सभापतिजीले भनेर थाहा पाउनुभयो 91% बेरुजु छ भन्दाखेरि टोटल नेसनल बजेट र यसको परिवेश हेर्नुहोस् र तपाईँहरू 10वटा मन्त्रालयका जो जिम्मेवारहरू हुनुहुन्छ त्यसलाई कसरी टेकअप गर्ने भनेर सोच्ने चाहिँ नि अहिलेको गम्भीर विषय हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामी चाहिँ नि एकातिर यो फाइनेन्सियल टास्क फोर्सले चाहिँ नि ग्रे लिस्टमा राखेको परिस्थिति छ, अर्कोतिर चाहिँ नि करप्सन के अरे पर्सेप्सन इन्डेक्सले पोहोर 107औँ थिए, 108औँमा पुर्याएर नम्बर घटेर 100मा 35मा झारेको स्थिति छ। अर्कोतिर वित्तीय अनुशासनहीनता, आर्थिक अनियमितता र भ्रष्टाचारले देशमा चाहिँ यति ठुलो सङ्कटको स्थिति र आम जनतामा निराशाको स्थिति सिर्जना गरेका छ। अघि नै भर्खर मान्यजीले भन्नुभयो त्यसलाई त पोलिटिकल गएर पोलिटिकल सेक्टरै पर्ने हो। त त्यो र अर्कोतिर टोटल नेसनल डोमेस्टिक इकोनोमी अथवा प्रडक्टको अहिलेसम्म भएको बेरुजुलाई हेर्नुभयो भने झन्डै झन्डै 21देखि 22% भन्दा बढी नै चाहिँ बेरुजु देखाएको छ। यो स्थितिमा नेसनल इकोनोमी र हामीले चाहिँ नि विदेशी एजेन्सिजहरूसँग लिने ऋण र अनुदानले लाई कहाँ पुर्याउँछ, किन दिने यस्तो बेरुजु मात्रै भइरहने देश। यो सबै परिवेशलाई चाहिँ नि गम्भीरतापूर्वक हेरेर अहिले जो देखिएको छ, म सम्पूर्ण राष्ट्र सेवक साथीहरूलाई अत्यन्त सम्मान गर्ने मान्छे पनि हुँ, तर कुरा चाहिँ नि के छ भने मन्त्रीजीहरू नीतिगत रूपले व्यवस्थापन गर्नुहोला अथवा उहाँहरूको संसद र जनताप्रति जवाफदेही होला, तर प्रशासनिक मेरुदण्डहरू भने त सचिवजीहरू नै हो। तपाईँहरूले त्यसलाई दृढतापूर्वक पालना गर्छौँ हामी भन्ने आँट लिन सक्नुभयो भने त धेरै चिज यो समाधान हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई अब कुन नम्बर केमा पर्छ म भन्न सक्दिनँ सभापति, राजनीतिक दबाबले गर्न सक्नु भएको छैन कि, जनशक्तिको अभावले गर्न सक्नु भएको छैन कि, अथवा जोखिम उठाउनै नसक्ने स्वभावले गर्न सक्नु भएन कि, अथवा आफैभित्र पलाएको काहीँ न काहीँका स्वार्थको मनोभावले गर्न सक्नु भएन, गर्न नसक्ने जिम्मा चाहिँ नि म चाहिँ नि यो ब्युरोक्रेसीलाई दिन्छु, किनभने यो पर्मानेन्ट इन्स्टिट्युसन हो। यो चारवटा मध्ये नम्बर कता कता पर्छ म भन्दिनँ, स्वार्थ प्रेरित मनोभाव हो कि, राजनीतिक दबाब पहिलो हो कि, अथवा जोखिम किन लिइरहने भनेपछि त्यहाँ जे जे हुन्छ मास्टर त्यही सही गर्ने प्रवृत्ति हो। त्यो तपाईँहरूले आफू आफ्नो ठाउँ बसेर जो सोच्नुहोस्। यो प्रवृत्तिले यो जो चाहिँ नि अहिलेको सोसाइटीमा सिफ्टिङ डाइनामिजम भनेर हामी जसलाई भन्छौँ, समाज जसरी गतिशील भएर अगाडि बढिरहेको छ, सिफ्टिङ डाइनामिजम भन्नाले सोसियल मात्रै होइन, त्यो इकोनोमिक, पोलिटिकल, सोसियल, के अरे पब्लिक ओपिनियन, प्रेस ओपिनियन र सामाजिक सञ्जाल ओपिनियन पर्छ। त्यो कलेक्सन गरेर तपाईँहरू हेर्नुहोस्, यो देशको मूल समस्या भनेको वित्तीय अनुशासनहीनता, अनियमितता र भ्रष्टाचार हो। यसलाई कन्ट्रोल गर्नुको निम्ति के छ, कसरी अब आउने बाटो कसरी लिन सकिन्छ? म कुनै पर्टिकुलर मन्त्रालय योजनामा अहिले जान चाहन्न, तर यसलाई चाहिँ के छ भन्दैन तपाईँहरूले चाहिँ खालि त्यो सम्परीक्षण गरिदियोस्, लेखा समिति चाहिँ नि बाट त्यसलाई उम्काउने भन्ने मात्रै मनसाय हो भने त्यो चाहिँ ठिक होइन। तपाईँहरू आफै सचिवजीले इन्टरनल म्यानेजमेन्ट कसरी गर्नुपर्छ, इन्टरनल अडिट सिस्टमलाई कसरी महत्त्वपूर्ण रूपले दिनुपर्ने हो, इन्टरनल अपरेसन फ्रेमवर्कहरूलाई कसरी बढाउनु पर्ने हो, तपाईँहरूले अहिले भने जस्तो त्यसलाई क्याटेगोराइज गरेर हेर्नुहोस्। तपाईँहरूलाई त्यो ठिक लाग्ला नलाग्ला, सबै बेरुजु भ्रष्टाचार होइन।
तर 40% भन्दा माथिका बेरुजु भ्रष्टाचार छन्, भ्रष्टाचार हुन्। त्यो सार्वजनिक खरिदका ऐन अन्तर्गत कति यो 2080सम्म आइपुग्दा पनि त्यसले कुनै 63देखि कुनै खास सार्वजनिक खरिदमा के के छ भन्ने कुरा म अहिले बताउन चाहन्न। मलाई पनि थाहा छ, म अलिअलि अध्ययन र सूचनाहरू पढ्ने मान्छे हो। यसलाई नियन्त्रण गर्नुको निम्ति तपाईँहरूमा आत्मविश्वासको स्थिति सिर्जना गर्न, हामीले आत्मविश्वासको स्थिति त सिर्जना गर्ने भन्यौँ, तर हरेक वर्षमा 3 चोटि सचिव परिवर्तन हुने यो लेखा समितिले केही गर्न सक्छ कानुनभन्दा बाहिर रहेर एक वर्ष नपुगेकोलाई कमसेकम निश्चित कुनै अभियोग नभइकन सरुवा गर्न नगर भनेर लेख्न सक्छै सक्दैन? यो आँट हुनु पऱ्यो लेखा समिति हो। होइन भन्दा कानुनमा प्रश्न व्यवस्था छ, कार्य सम्पादन सम्झौता आज हुन्छ, त्यसको 2 महिनापछि त्यो सरुवा भएर कता जान्छ, अनि अर्कोसँग कार्य सम्पादन समिति राजनीतिक स्वार्थकोमा यति गिजोलिएको छ। यसलाई कसरी चाहिँ हामी वे आउट दिन सक्छौँ? अहिलेको सबभन्दा ठुलो कुरा कुनै पिन पोइन्ट गरेर कतातिर खोज्ने भन्दा पनि कुन ठाउँमा कति अनियमितता भयो के भयो भन्ने, वास्तवमा बेरुजु अनि नियम नपुगेर मात्रै भएका बेरुजु एउटा छन्। र म अहिले पनि भन्छु 40% चाहिँ बेरुजु चाहिँ नि भ्रष्टाचारै भएका छन्, भ्रष्टाचारी नियतबाटै भएका छन्। त्यसलाई चाहिँ नि राजनीतिक तहदेखि तपाईँहरू सबै मिलेर बचाइराख्नु भएको छ, बचाउनु खोज्नुहुन्छ। अनि त्यसमा चाहिँ नि यो लेखा समिति भने टुल्लु टुल्लु साक्षी हो। यो अघि मोदीजीले नै भने जस्तो केही दुधको साक्षी बिरालो जस्तो भएर लेखा समिति यहाँ बस्नु चाहिँ नि त्यो लेखा समितिको अपमान हो। लेखा समिति भनेको हो नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, जनताको करको राष्ट्रिय राजस्वको चाहिँ सही ढङ्गले सदुपयोग गर्ने कुरा संसदले मात्रै हेर्न नसकेर स्पेसल कमिटीको रूपमा लेखा समिति बनाए हो, जसलाई बेलायतमा चाहिँ क्विन्स कमिटी पनि भन्छन्, मुख्य समिति हो। त्यसले यस्ता कुराहरूमा चाहिँ को रिसाउँछ? मैले धेरैचोटि मेरो उसा भनेको छु, राजनीतिक रूपले कुन पार्टीका को छन् त्यतातिर हामी कहिल्यै नसोधौँ। जहाँ अनियमित भएको छ त्यो अनियमितलाई अनियमित भन्ने आँट चाहिँ राख्नुपर्ने स्थिति हुन्छ। र धेरै इस्युजहरू छन्, हामीले उठाएका इस्युजहरू संवैधानिक अङ्गहरूले सिरियसली ल्याएको छैन। त्यो संवैधानिक अङ्गहरूले लेखा समिति जो मिनी पार्लियामेन्ट हो त्यसलाई ब्रिच अफ प्रिभिलेज अपमान गरेको हो कि होइन भन्ने प्रश्न मैले धेरैचोटि उठाएको छु। हामी त्यसलाई त्यही ढङ्गले सोधेर पठाउँ पनि भनेको छु है। यसलाई दृढतापूर्वक अहिलेको जो राष्ट्रिय परिस्थिति छ, नीतिगत नेतृत्वको जिम्मा हो मन्त्रीजीहरूको, संसदप्रतिको जवाफदेहिता हो र जनताप्रतिको जवाफदेहिता हुन्छ भने तपाईँहरू ब्युरोक्रेसीमा मैले हेर्नु पहिला पहिला इभन डेमोक्रेसी नभए बेला अनि त्यस्ता ब्युरोक्राट्सहरूसँग मेरो सम्पर्क भएको थियो है, जो हुँदैन नियमले मिल्दैन भनेपछि यो मिल्दैन हजुर, छाड्नु पऱ्यो छाड्थे तिनी। अहिले त्यो आँट हाम्रो ब्युरोक्रेसीको हराउँदै गएको छ। हराउँदै गएको कुरा चाहिँ किन हरायो र त्यसको निम्ति त्यो मनोबललाई यो जामवानले हनुमानलाई लङ्का पार तर्ने बेला चाहिँ बलको प्रेरणा दिए जस्तै यो लेखा समितिले गर्न सक्यो भने हामी खुसी हुन्छौँ है। तपाईँहरूलाई कुनै पनि परेको त्यस्तो किसिमको प्रब्लम्सहरू छन् भने इन्टरनल्ली यो इन्टरनल अपरेसन मात्रै होइन, त्यो पर्फर्मेन्सेसको आधारमा यो बेरोजु गर्ने, त्यसलाई उक्साउने र त्यसलाई समाधान नगर्नेहरूलाई चाहिँ नि हामी कसै कसैलाई चाहिँ नि शून्य अङ्क पनि त मूल्याङ्कनमा के अरे कार्य सम्पादन मूल्याङ्कनमा दिन सक्दैछ भने 3टा शून्य दिएर पठाउनु नि त, जो बेरोजुसँग सम्बन्धै हुँदैन। त त्यो आँट त छैन तपाईँहरूलाई, राजनीतिक रूपबाट कताबाट आएको छ त्यो आदेश पालना गर्नुपर्ने मात्रै छ। त्यस कारणले तपाईँहरू आदेश पालकै हो नीतिगत रूपले मन्त्रालयको मन्त्रीको नीतिगत निर्णयको, तर देशका नियम कानुन विधि र प्रक्रियालाई मिचेर यो चाहिँ हुँदैन हजुर भन्न सक्ने आँट चाहिँ हरायो है। मैले जस्तो देखाएको छु त्यस्तो भने तपाईँहरूलाई सबैलाई सम्मान गरेर भने र तपाईँहरू कस्तो भुभुरिया पर्नु भएको छ त्यो पनि मलाई थाहा छ। अब कहिलेकाहीँ त मै आफू मन्त्री हुँदाखेरि एउटा नायब सुब्बाले सचिवलाई थर्काएर चाहिँ नि ऊ पार्टीको पऱ्यो, त्यस्तो पनि परिस्थिति हो। अहिले त धेरै त्यस कारण त्यो चेन अफ कमान्ड सचिवजीहरूले डाइरेक्टर जनरल जो जति हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ त्यो चेन अफ कमान्डलाई मेन्टेन गर्ने र रुल अफ ललाई चाहिँ नि प्रिभेल गर्दाखेरि म जे जे जस्तो अप्ठ्यारो आएर आउँछ, म मेरो यो सेवा मैले राष्ट्रको निम्ति गरेँ हुँ, मेरो विद्या बुद्धिले आर्जन गरेको ठाउँको त्यो ठाउँ नभए अन्त ठाउँ जान्छु भन्ने हिम्मत तपाईँहरूले कसैले गर्नुभयो भने यो सुध्रेला, नत्र भने यस्ता अभियान त हरेक वर्ष चलिरहेको, हरेक वर्ष चाहिँ नि फर्स्योट अङ्क घटिया छ। ल हेर्नु, 3 वर्षको लगातार हेर्नुभयो भने फर्स्योटको अङ्क घट्दै गएको छ, बेरुजु अङ्क बढ्दै गएको छ। त्यस कारण यो राष्ट्रिय परिस्थितिमा मेरो चाहिँ नि सभापतिजीलाई के आग्रह भनेदेखि तपाईँहरू सबै यही 10वटा मन्त्रालयबाट पनि 51 पोइन्ट समथिङ प्रतिशत चाहिँ नि बजेट लिएर बस्नुहुन्छ, 91% बेरुजु गर्नुहुन्छ। अनि त्यसलाई वे आउट चाहिँ के हो? तपाईँहरूले अघि नै भने जस्तो त्यसलाई वर्गीकरण गर्ने हो भने वर्गीकरण गरेर अथवा इन्टरनल अडिट सिस्टम र तपाईँहरूको मेकानिजम, यो इन्फर्मेसन मेकानिजमलाई, इन्फर्मेसन सिस्टमलाई, म्यानेजमेन्ट सिस्टमलाई चाहिँ कसरी प्रभावकारी बनाउने, त्यस्तोमा तपाईँहरूलाई गिभेन रुल र नियमभित्र कुनै पनि प्रब्लम भयो भनेदेखि त्यो लेखा समितिमा पठाउनुहोस्, अब हामी टोटल सबै लागौँला, नत्र भने कहाँ कहाँ पुऱ्याउनु पर्छ त्यो टेकअप गरौँला। तर के छ भनेदेखि यो मेरो तपाईँहरूसँग हार्दिक रूपबाट के छ भनेदेखि अनुरोध चाहिँ के छ भने एउटा आँट साथ यो अहिलेको राष्ट्रिय चुनौती जुन आएको छ, यो राष्ट्रिय चुनौती तपाईँको आर्थिक दृष्टिकोणले मात्रै होइन, यसले राजनीतिक रूपबाट पनि अहिले जुन खालको चाहिँ माहौलहरू सिर्जना भइरहेछ, आम रूपबाट देशमा नकारात्मक भावनाहरू विकास भएको छ, मान्छेहरू कोही सन्तुष्ट नभएको स्थिति छन्। यत्रो ठुलो डेमोक्रेटिक रिपब्लिक प्रोसेसमा हामी यहाँ आइपुग्दाखेरि पनि जुन खालको निराशा र नेगेटिभ सोच छ, त्यो नेगेटिभ सोचको सेन्टर पोइन्ट भनेको अरू अरू पनि छन्। त्यो आर्थिक अनियमितता हो, अनुशासनहीनता हो र त्यो भ्रष्टाचार हो, भ्रष्टाचार हो र भ्रष्टाचार हो। यसलाई नियन्त्रण गर्नुको निम्ति हामीले चाहिँ नि यही तपाईँहरूको 10वटा सचिव तथा डिजी साहबहरू गम्भीरतापूर्वक होइन, हामीलाई यो समस्या परेर तपाईँहरूले हेर्नुपर्छ, हामी चाहिँ नि घुँडा धसेर लाग्छौँ भन्यो भने तपाईँहरूलाई कानुनले दिएको परिधिभित्र गरेका कामलाई रक्षा गर्न अथवा तपाईँहरूको इन्टिग्रिटी, प्रोफेसनल डिग्निटीलाई रिप्रेजेन्ट गर्न पनि लेखा समिति तयार छ है। तर के भने यसले यसलाई मिलाउने, त्यसले त्यसलाई मिलाउने, उसले भनेपछि त्यो जाने, यो के अर्थै छैन जस्तो लाग्छ मलाई कहिलेकाहीँ है। त्यस कारणले मेरो चाहिँ नि तपाईँहरूसँग जाँदा जाँदा चाहिँ के छ भने वर्किङ प्लान कसरी चाहिँ नि तपाईँहरूको मन्त्रालय यति भयो, उति भयो, त्यति भयो, त्यो हामीले महालेखा परीक्षकको रिपोर्टमा पढ्दा थाहा छ। उहाँले अझ सिनप्सिस पनि पठाउनु भएको छ, फलानु मन्त्रालय यति छ त हामीले पढेकै छौँ। त्यो ब्रिफिङको केही अर्थ देखिनँ है मैले, त्यसैले मैले अघि नै बिचमा हस्तक्षेप गरेको। वे आउट, एक्सन प्लान, र हामी चाहिँ नि यो एक्सन प्लानबाट यसमा चाहिँ नि हाम्रो कन्स्टिट्युसनल एजेन्सी हो, इन्डिपेन्डेन्ट एजेन्सी हो, महालेखा नियन्त्रक कार्यालयसँग कोअर्डिनेसन गरेर कसरी यसलाई चाहिँ क्याटेगोराइज पनि गर्ने, कति अनियमितता नियमित बनाउनु पर्ने, कति करप्सन हो त्यो छुट्याउने काम तपाईँहरू आफूले गरेर पठाउनुहोस् न, हामीलाई पनि सजिलो हुन्छ। सबै एउटा डोलीमा राखिदियो, बास्केटमा राखिदियो, अनि उसले करायो, उसको मान्छे पऱ्यो भने त्यो परीक्षण भयो, त्यसको भएन भने त्यो त्यसको त्यसै अल्मलिएर यसरी चाहिँ चल्दैन है। यो मैले जे विवेकले लेखेको थिएँ त्यो तपाईँहरू मलाई गाली नगर्नु होला। This is the truth and this is the reality. यो मेरो लामो जीवनका अनुभव पनि हुने। त्यस कारणले एक्सन ब्याक्ड बाई प्लान र डिसिप्लिन र डेडिकेसन चाहिँ नि हामी गर्छौँ भन्ने भएन, त्यो अनुसार गति लिएन भनेदेखि यी सबै चाहिँ नि देखाउनुको निम्ति गरिएको हो। धन्यवाद।